Welcome to One Mind Brainwaves.
You're welcome.
Hello, ओहायो गोजाइमास। आज फेरि हामी च्याप्टर 2 को एकदमै महत्त्वपूर्ण मिनिङहरू लिएर आइसकेका छौँ र भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। र मिनिङ सुरु गरौँ। आजको मिनिङ रहेको छ कोरे। कोरे भनेको यो, कोरे भनेको यो, सोरे भनेको त्यो नजिक छ, त्यो ठ्याक्कै देखिन्छ भने के भन्छ? सोरे। सोरे भनेको त्यो। आरे भनेको ऊ त्यो, ऊ त्यो भनेको अलि टाढा छ भने आरेको प्रयोग गरिन्छ। कोनो भनेको यो, कोनो, कोनो भनेको यो, सोनो भनेको त्यो, कोनो भनेको यो, सोनो भनेको त्यो र आनो भनेको ऊ त्यो। आनो भन्यो भने ऊ त्यो भन्ने हुन्छ। कोरे भनेको यो, सोरे भनेको त्यो, आरे भनेको ऊ त्यो, कोनो भनेको यो, सोनो भनेको त्यो र आनो भनेको ऊ त्यो। यसै गरी होन भनेको पुस्तक अथवा किताबलाई के भनिन्छ? होन भनिन्छ। होन भनेको पुस्तक। जिस्यो भनेको शब्दकोश। होन भनेको पुस्तक, जिस्यो भनेको शब्दकोश। जासी भनेको पत्रिका, म्यागजिन पत्रिकालाई जासी भनेर भनिन्छ। जासी भनेको पत्रिका। सिनबुन भनेको समाचार पत्र भनेर हुन्छ। सिनबुन भनेको समाचार पत्र, दैनिक आउनेलाई सिनबुन भनिन्छ भने जासी भनेको त्यो बुकवाला ठुलो, अलि ठुलोवाला हुन्छ नि, त्यसलाई चाहिँ जासी भनिन्छ भने सिनबुन भनेको पत्राचार अथवा समाचार पत्र भनेर भनिन्छ नि, समाचार पत्र दैनिक आउनेवालालाई। अनि नोतो भनेको नोटबुक, नोतो भनेको नोटबुक, नोतो भनेको नोटबुक। त्यसै गरी तेच्यौ भनेको पकेट नोटबुक, नोतो भनेको नोटबुक, तेच्यौ भनेको पकेट नोटबुक। पकेट नोटबुकलाई के भन्छ? तेच्यौ। यसै गरी मेसी भनेको बिजनेस कार्ड, मेसी भनेको बिजनेस कार्ड, बिजनेस कार्डलाई मेसी भनिन्छ। खादो भनेको कार्ड, खादो भनेको कार्ड। अनि त्यसै गरी तेरेहोन गादो भनेको टेलिफोन कार्ड, तेरेहोन खादो भनेको टेलिफोन कार्ड, तेरेहोन खादो भनेको टेलिफोन कार्ड। अनि एनबिचु भनेको पेन्सिल, एनपिचु, एनपिचु भनेको पेन्सिल। हिको मारु लायो भने पी हुन्छ, त्यो तपाईँहरूलाई थाहा होला। एनपिचु भनेको पेन्सिल। अनि बोरु पेन भनेको बल पेन, होको बो, बोरु पेन भनेको बल पेन। अनि स्यापु पेन्सिलु भनेको मेकानिकल पेन्सिल, स्यापु पेसिरु भनेको मेकानिकल पेन्सिल। यसै गरी खागी भनेको चाबी अथवा साँचोलाई के भनिन्छ? खागी। खागी भनेको चाबी अथवा साँचो। तोकेई भनेको घडी, खागी भनेको साँचो चाबी, तोकेई भनेको घडी। खासा भनेको छाता, खासा, खासा भनेको छाता। खाबाङ भनेको झोला। खागी भनेको साँचो चाबी, तोकेई भनेको घडी, तोकेई भनेको घडी। खासा भनेको छाता, खासा, खासा भनेको छाता। खाबान भनेको झोला, खाबान, खाबान भनेको झोला। खासा भनेको छाता, खाबान भनेको झोला। यसै गरी तेपु भनेको टेप, तेपु भनेको टेप। अनि तेबुरेकोदा भनेको टेप रेकर्डर, तेपुरेकोदा भनेको टेप रेकर्डर, तेपुरेकोदा भनेको टेप रेकर्डर। यसै गरी तेरेबी भनेको टेलिभिजन, तेरेबी, तेरेबी भनेको टेलिभिजन, तेरेबी भनेको टेलिभिजन। राजिओ भनेको रेडियो, राजिओ भनेको रेडियो। तेपु भनेको टेप, तेपु भनेको टेप। तेपुरेकोदा भनेको टेप रेकर्डर, तेपुरेकोदा भनेको टेप रेकर्डर। तेरेबी भनेको टेलिभिजन, तेरेबी भनेको टेलिभिजन। अनि राजिओ भनेको रेडियो, राजिओ भनेको रेडियो। यसै गरी खामेरा भनेको क्यामेरा, खामेरा भनेको क्यामेरा, खामेरा भनेको क्यामेरा। अनि गोनब्युता भनेको कोनप्युता, सरी, कोनप्युता भनेको कम्प्युटर, कोनप्युता, कोनप्युता भनेको कम्प्युटर। अनि जिदौस्या भनेको गाडी अथवा कार, कार अथवा गाडीलाई के भन्छ? जिदौस्या। जिदौस्या भनेको कार अथवा गाडीलाई जिदौस्या। चुकुए भनेको डेस्क, चुकुए भनेको डेस्क, चुकुए भनेको डेस्क। इस्यु भनेको कुर्ची, इस्यु भनेको कुर्ची। खामेरा भनेको क्यामेरा, खामेरा भनेको क्यामेरा। कोम्प्युता भनेको कम्प्युटर, कोनप्युता भनेको कम्प्युटर। जिदौस्या भनेको कार अथवा गाडी, जिदौस्या भनेको कार अथवा गाडी। चुकुए भनेको डेस्क, चुकुए, चुकुए भनेको डेस्क। इस्यु भनेको कुर्ची, इस्यु भनेको कुर्ची, इस्यु भनेको कुर्ची। यसै गरी च्योकोरेतो भनेको चक्लेट, च्योकोरेतो भनेको चक्लेट, च्योकोरेतो भनेको चक्लेट। कोही भनेको कफी, कोही भनेको कफी, कोही भनेको कफी, कफीलाई के भन्छ? कोही। एइगो भनेको अङ्ग्रेजी भाषा, अङ्ग्रेजी भाषालाई एइगो, एइगो भनेको अङ्ग्रेजी भाषा। निहोङ्गो भनेको जापानिज भाषा, निहोङ्गो भनेको जापानिज भाषा। यसै गरी गो भनेको भाषा, गो भनेको भाषा मात्र हुन्छ। अनि निहोन भनेको चाहिँ जापान, एई भनेको अङ्ग्रेजी, यसरी हुन्छ। च्योकोरेतो भनेको चक्लेट, च्योकोरेतो भनेको चक्लेट। कोही भनेको कफी, कोही भनेको कफी। एइगो भनेको अङ्ग्रेजी भाषा, एइगो भनेको अङ्ग्रेजी भाषा। निहोनगो भनेको जापानिज भाषा, निहोनगो भनेको जापानिज भाषा। गो भनेको भाषा, गो भनेको भाषा। यसै गरी नान भनेको के, नान भनेको के, नान भनेको के। सौ भनेको त्यस्तै हो, सौ भनेको त्यस्तै हो, सौ भनेको त्यस्तै हो। चिखाइ मास भनेको फरक अथवा होइन भनेर फरक मात्र राख्नु पर्दा चिगाई मास, चिगाई मास भनेको होइन। नान भनेको के, सौ भनेको त्यस्तै हो, सौ भनेको त्यस्तै हो अथवा कहिले भनेकोमा हो त्यस्तै हो भनेर भन्नुपर्दा भने सौ। अनि त्यसपछि चिगाई मास भनेको फरक अथवा होइन भनेर फरक मात्र राख्नुपर्दा चिगाई मासको प्रयोग गरिन्छ। यसै गरी दौजो भनेको लिनुहोस्, कसैलाई केही दिनुपर्ने छ भने दिँदाखेरि दौजोको प्रयोग गरिन्छ। दौजो भनेको लिनुहोस्, दौजो भनेको लिनुहोस्, ए लिनुहोस् भनेर तपाईँले दिनु पर्यो भने दौजो। यसै गरी दौमो भनेको धन्यवाद, तपाईँलाई केही कसले दियो भने धन्यवाद प्रकट गर्दा दौमो, दौमो भनेको धन्यवाद। अनि आरिगातो भनेको पनि धन्यवाद, सामान्यतया आरिगातो पनि प्रयोग गरिन्छ। आरिगातो भनेको पनि धन्यवाद। र सँगसँगै तपाईँले धेरै धेरै धन्यवाद भन्नुभयो भने दौमो आरिगातो गोजाइमास, धेरै धेरै धन्यवाद। केही कुरा तपाईँले कसैबाट पाउनुभयो अथवा उसलाई चाहिँ धन्यवाद व्यक्त गर्नु पर्यो अथवा उसले उसबाट सहयोग पाउनुभयो भने दौमो आरिगातो गोजाइमास भन्नुभयो भने धेरै धेरै धन्यवाद भन्ने हुन्छ। दौमो आरिगातो गोजाइमास, धेरै धेरै धन्यवाद। दौजो भनेको लिनुहोस्, दौमो भनेको धन्यवाद, आरिगातो भनेको पनि धन्यवाद हुन्छ। यसै गरी दौमो आरिगातो गोजाइमास भनेको धेरै धेरै धन्यवाद। यसै गरी हामीले सेन्टेन्स बनाउनु पर्यो भने अबदेखि तपाईँको सहयोग चाहिन्छ अथवा अबदेखि तपाईँले सहयोग गर्नुपर्छ भनेर भन्नु पर्यो भने कोरेखारा ओसेवानी नारीमास भनेर हामीले भन्नुपर्ने हुन्छ। कोरेखारा ओसेवानी नारीमास, कोरेखारा ओसेवानी नारीमास भन्यो भने अबदेखि तपाईँको सहयोग चाहिन्छ, अबदेखि तपाईँले सहयोग गर्नुपर्छ भनेर भन्नुपर्दा कोरेखारा ओसेवानी नारीमास भनेर भनिन्छ। कोरेखारा ओसेवानी नारीमास, कोरेखारा ओसेवानी नारीमास भन्यो भने अबदेखि तपाईँले सहयोग गर्नुपर्छ अथवा अबदेखि तपाईँको सहयोग चाहिन्छ। यो सँगसँगै च्याप्टर 2 को पनि सबै मिनिङहरू यही सकिएको छ र च्याप्टर 3 को मिनिङहरू लिएर छिट्टै उपस्थित हुने नै छौँ। आजलाई चाहिँ सायोनारा ज्यामाता आ सीता आसाते। गाम्बात्ते कुदासाई। गाम्बात्ते कुदासाई।